नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। मुलुकका जल्दाबल्दा विषयमा गम्भीर भएर लाग्न तीन शीर्ष नेतालाई राष्ट्रपतिको सुझाव। व्यवस्था जोगाउने पक्षमा गम्भीर हुन आग्रह। चियापानमा बोलाएर राप्रपा अध्यक्ष लिङदेनले दिए गणतन्त्रवादी नेतालाई चेतावनी। फागुनको आन्दोलनले कोर्स करेक्सन गराएरै छाड्ने दावी। नागरिक उन्मुक्ति पार्टीमा अध्यक्ष चौधरी सहित 25 पदाधिकारी सर्वसहमत निर्वाचित। जसपाको महाधिवेशन आगामी जेठमा। आफ्नो अडानबाट चुक्यो विद्युत प्राधिकरण। उद्योगमा आफैले काटिदिएको बिजुलीको लाइन धमाधम जोड्दै। र अव्यवस्थित खेललाई एक ठाउँमा ल्याएर अघि बढाउने राखेपको तयारी। धेरै खेलकुद सङ्घ हुँदा समस्या आएको तर्क। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकका जल्दाबल्दा समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्था सुदृढ बनाउने काममा मिलेर अघि बढ्न शीर्ष नेताको ध्यान आकर्षण गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई शुक्रबार शीतल निवासमा बोलाएर मुलुकमा देखिएका महत्त्वपूर्ण विषयमा ध्यान दिन आग्रह गर्नुभएको हो। साथै उहाँले सङ्घीयता कार्यान्वयन, सुशासन र विश्वविद्यालय सुधार गर्न ध्यान आकर्षण गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति पौडेलले दलहरूले मिलेर ल्याएको सङ्घीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकारी दिने गरी तत्काल कानुन पनि मिलेर बनाउन, निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न नेताहरूको ध्यान आकृष्ट गर्नुभयो। त्यस्तै क्षमतावान प्राज्ञ ल्याएर यही मौकामा विश्वविद्यालय सुधारको अभियान सुरु गर्न पनि नेताहरूलाई राष्ट्रपति पौडेलले सुझाव दिएको सल्लाहकार पोखरेलको भनाइ थियो। राष्ट्रपति पौडेलको सुझावलाई नेताहरूले सकारात्मक रूपमा लिएको बताइएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। देशभर विभिन्न कार्यक्रम गरी दिवस मनाइएको हो। खास गरी राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेका राप्रपा, राप्रपा नेपाल लगायतका विभिन्न सङ्घ सङ्गठनले दिवस मनाए पनि गणतन्त्रवादी दलहरूको पनि सहभागिता थियो। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले पुर्याएको योगदान र उनको स्मरण गरी यो दिवस मनाउने गरिन्छ। एक रिपोर्ट।
पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। राष्ट्रको एकीकरण अभियानमा पुर्याइएको योगदानको स्मरणमा आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहको जन्म जयन्तीको अवसरमा देशभर विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको हो। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलसहित राजनैतिक दलका नेता, कार्यकर्ता र्यालीसहित सिंहदरबार मूलगेट अगाडि शालिगमा माल्यार्पणसहित पुष्पगुञ्जा अर्पण गरेका छन्। जसको अवसरमा राप्रपा र राप्रपा नेपालले विभिन्न कार्यक्रमसहित चियापान आयोजना गरेको थियो। राप्रपा नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष कमल थापाले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राजकीय रूपमा मनाउन र उनको तस्बिर नेपाली नोटमा अंकित गर्न सरकारसँग माग गरेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका अध्यक्ष थापाले पृथ्वीनारायण शाहको योगदान कुनै संस्था वा राजनैतिक संस्थासँग मात्र सम्बन्धित नभएकाले त्यस रूपमा हेर्न नहुने बताएका हुन्। राजादेखि माओवादीसम्म हटाउने राजनैतिक प्रणालीको विकास गर्न पनि सबै राजनैतिक दलहरूलाई आग्रह समेत गरेका छन्। साथै उनले राप्रपासँग एकता हुँदैमा मुलुकमा राजसंस्था पुनर्स्थापना हुन नसक्ने ठोकुवा समेत गरेका छन्। सबै देशभक्त प्रजातान्त्रिक शक्तिहरू बीचको बहुत मोर्चा बनाएर मात्र मुलुकमा राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिने थापाको निष्कर्ष थियो।
के पनि आग्रह गर्न चाहन्छु भने राष्ट्र निर्माताको सम्मान गर्दै नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गर्ने र साथसाथै केवल सार्वजनिक बिदा दिने मात्र होइन, भव्य रूपमा राष्ट्रिय एकता दिवस सरकारी स्तरबाटै पनि मनाइनु पर्दछ भन्ने मेरो आग्रह छ।
त्यस्तै यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निरन्तर रूपमा ओह्रालो लागिरहेको देशलाई उठाउन गणतन्त्र पक्षधर दलहरू र पूर्व राजा समेत एकै ठाउँमा बसेर देशमा नयाँ प्रकारको समझदारी गर्नुपर्ने बताएका छन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा हुने व्यवस्था गर्नुपर्ने बताएका हुन्।
हामीले निरन्तर रूपमा जुन पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुपर्छ, जसले नेपाली नाम र पहिचान दियो त्यो व्यक्तिलाई स्मरण गर्न कसैले पनि हिंसाबोध गर्नुहुन्न। पृथ्वीनारायण शाह थिए र नै आज पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्री हुनुहुन्छ र अहिले चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। यदि पृथ्वीनारायण शाह हुनुहुन्न थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने उहाँहरू कहाँको प्रधानमन्त्री र कहाँको राष्ट्रपति हुनुहुन्थ्यो?
राप्रपाकै चियापानमा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु पर्ने राम्रो काम भएको बताएका छन्।
भनेपछि यो मागदेखि त उहाँले राष्ट्रता पुनर्स्थापनाको लागि आन्दोलन गर्छु भन्ने हुन्छ, यस विषयमा के भन्छ?
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मान गर्न कन्जुसाई गर्न नहुने बताएका छन्। उनले राष्ट्र निर्मातालाई सबैको साझा बनाउने काममा लागि राष्ट्र निर्मातालाई राजनीतिक भन्दा माथि राख्नुपर्ने जोड दिएका थिए।
पूर्वक सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान, यसमा मलाई लाग्छ यसमा कसैले पनि कन्जुसाइ गर्ने काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै राजेन्द्रजीलाई भनेको थियौँ, राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन, सबैको साझा बनाउने तिर लाग्नुपर्छ। राजनीतिभन्दा राष्ट्रनीतिमा निर्मातालाई राजनीतिभन्दा माथि राख्न सकियो भने मुलुकको लागि राम्रो।
राप्रपाले आयोजना गरेको चियापान समारोहमा शीर्ष नेताहरूको उपस्थिति थियो। आयोजित चियापान समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरूको उपस्थिति रहेको थियो। सेभेन स्टार फर्केका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छन्को। विभिन्न कार्यक्रम गरी आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिन मनाइयो। यो अवसरमा उनले नेपालको एकीकरण र दिव्योपदेशको चर्चा पनि गरियो। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ? हेरौँ उनीहरूको आवाज जस्ताको तस्तै।
बा मृत्यु भएको, आमा मृत्यु भएको दिनमा जुन सम्झे हामीले श्रद्धा गर्छौँ, श्राद्ध गर्छौँ, श्रद्धा गर्नु हो श्राद्ध भनेकै। त्यस्तै किसिमले है उहाँको नि श्रद्धा हो हाम्रो, उहाँको जन्मोत्सवको श्रद्धा हो।
उहाँले एउटा एकीकरण जुन अभियान सुरु गर्नुभयो त्यसैको परिणामस्वरूप आज हामी आफूलाई गर्वसाथ नेपाली नागरिक भन्छौँ र उहाँलाई सम्मान, उहाँले गरेको कार्यको सम्मान गर्नु सम्पूर्ण नेपालीहरूको कर्तव्य हो।
राष्ट्रको हित गर्छ त्यस्तो मान्छेले चाहिँ अहिले अब हामीले चटक्कै बिर्सिनु भने यो चाहिँ नि के भने अब आफ्नो देश र आफ्नो जुन इतिहास नै मेट्न खोजे जस्तो लाग्छ। नेता जनता सबै मिली लोकतन्त्र ल्यायौँ, नेता जनता सबै मिली लोकतन्त्र ल्यायौँ, लोकतन्त्र ल्याएपछि बल्ल चाल पायौँ, एकतालाई फुटाएर अनेकतालाई जोड्यौँ, सिङ्गो राष्ट्र नेपाललाई टुक्राएरै छोड्यौँ।
उहाँलाई हामी समस्त नेपालीले हामी एउटै घरका जान परिवार सरको मालिक बाउ सरह हामीले मानेर उहाँलाई अनन्तकालसम्म हामीले उहाँको सम्मान गर्नुपर्छ। नोटमा पनि उहाँकै नोट फोटो छाप्नुपर्छ।
उहाँकै वरदानले आज नेपाली हुन पाएका छौँ हामी, त्यसरी स्मरण गर्छौँ हामी, होइन।
हामी पुरानो इतिहास पढेर गरेको हुनाले, हामी बाबुबाजेको पितृपिण्ड दिएको हुनाले पृथ्वीनारायण शाहलाई म त्यसरी सम्झन्छु।
2200 2400लाई एक जस्तो एक बार सुरु हुन गन्दै जाँदाखेरि अब 100 बार आउने कि एक बार जाने? तर उहाँ एक हो, अब एकले जाने भयो, हामी मतलब दुई तास्दै जाने कि नजाने? त्यस कारणले त्यस्तो सम्झिनुपर्छ।
पृथ्वीनारायण शाहलाई बिर्सिनु भनेको नेपालको राष्ट्रियता बिर्सिनु हो, अनि त्यसपछि पृथ्वीनारायण शाहलाई बिर्सिनु भनेको राष्ट्रिय स्वाधीनता बिर्सिनु हो।
पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको बारेमा चर्चा गर्दा बिर्सनै नहुने नाम हो विशे नगर्ची। इतिहासका पानामा कहीँ कतै नाम र योगदानको चर्चा भए पनि सबैको सम्झनामा नगर्ची देखिँदैनन्। तर गोर्खाको माझकोट नजिकै बस्दै आएका नखर्ची परिवारले भने पृथ्वी जयन्तीको दिन काठमाडौँको चन्द्रागिरी डाँडामा परम्परागत बाजा दमाहा सहनाईका साथ उनीसँगै पृथ्वीनारायणको सम्झना गर्ने गर्दछन्। एक रिपोर्ट।
आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण अभियानमा पुर्याएको योगदानको बारेमा चर्चा गर्दा बिर्सिनै नहुने नाम हो विशे नगर्ची। आकल झुकुल केही सामग्रीमा नाम भेटिए पनि नेपालको मूलधारको इतिहासबाट लुप्त प्राय रहेको विशे नगर्चीलाई अरूले बिर्से पनि विशे नगर्चीका सन्ततिले सम्झिएका छन्, त्यो पनि फरक तरिकाले। गोर्खाको माझकोट नजिकै बस्दै आएका नखर्ची परिवारका सदस्यले चन्द्रगिरी डाँडामा परम्परागत बाजा दमहा सनाइका साथ पृथ्वीनारायणका सराथी विशे नगर्चीलाई स्मरण गर्दै सम्मान व्यक्त गरेका हुन्। विशे नागर्चीले पृथ्वीनारायणलाई बौद्धिक, आर्थिक र सैन्य कर्मद्वारा सहयोग गरेका थिए। त्यस समयमा सल्लाह लिन पृथ्वीनारायण शाह आफै विशे नगर्ची कहाँ पुगेको इतिहास पाइन्छ। विशाल नेपाल बनाउने कल्पना गरेको स्थान चन्द्रगिरी डाँडामा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण र सद्भाव प्रकट गर्न पुगेका गोर्खाबाट आएर बसेकी सन्तति तिलकुमारीले विशे नगर्चीको योगदानको कदर हुन नसकेको गुनासो व्यक्त गर्दै विशे नगर्चीका नाममा संग्रहालय बनाउन जोड दिएकी छन्। पृथ्वीनारायण शाहको शालिगसँगै विशे नगर्चीको शालिग राखेर सम्मान गर्न उनको आग्रह थियो।
अब मैले जति गर्नु हिम्मत लगाएर गरेँ। अहिले चाहिँ मेरो आत्माले भन्छ कि मैले विश्वनगरजीको यसरी नै उभिएको शालिग र अनि पृथ्वीनारायण शाह पनि उभिएको, पृथ्वीनारायण शाहलाई विश्वनगरजीले ढ्याक दिएको शालिग हेर्न इच्छा छ।
विशे नगर्चीले 1 रुपैयाँ निकालेर पृथ्वीनारायणतिर अर्पण गर्दै गोर्खा राज्यको 12,000 घरधुरीबाट एक एक रुपैयाँ उठाउने जुक्ति बनाएको इतिहासमा उल्लेख छ। त्यतिबेला गोर्खाको वार्षिक आय 6 देखि 8 हजारसम्म थियो। सोही संकलित रकमबाट बनारसबाट हात हतियार किनी ल्याएको बताइन्छ। तथ्यहरूको आधारमा भन्दा पनि अफवाहका आधारमा इतिहासको व्याख्या हुने गरेको इतिहासविद आउँछन्। विशे पृथ्वीनारायण शाहलाई सल्लाह दिएर उनको तुहिन लागेको गोर्खा विस्तार अभियानलाई तुनी दिएर आजको नेपाल तुनी दिने दमाई मात्र थिएनन्। आफूले सकुन्जेलसम्म अनेक गोर्खाली मोर्चामा लडाकुका रूपमा पनि सहभागिता भएर शाहलाई ठूलो योगदान दिएको विश्वास छ। सेभेन स्टार फोर्केका लागि सामाजिक ब्युरो।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफ्नो पार्टीलाई सिद्ध्याउन खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभा निर्वाचनको उपयोग गरेर ओलीले आफ्नो पार्टीलाई सिद्ध्याउन खोजेको आरोप नेता नेपालले लगाउनु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका छन्। ओलीले आफ्नो पार्टी सिद्ध्याउन जस्तोसुकै हरकत गर्न पनि पछि नपर्ने गरेको अध्यक्ष नेपालको आरोप। शुक्रबार पार्टीको नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठन समाजवादीको तेस्रो वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्न पुगेका उनले पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजेको भन्दै गठबन्धनलाई समेत ध्वस्त बनाउन खोजिरहेको बताए।
यो व्यवस्था जोगाउने शक्तिहरू कहीँ शत्रु हुन्छन्। व्यवस्थाको पक्षमा उभिनेहरूलाई शत्रु बनाइदिने हो भने त्यो प्रतिगामी तत्त्वलाई फाइदा हुन्छ। त्यसै गरी हामीले देखिरहेका छौँ हाम्रो पार्टीलाई, यही हामी जुन पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्ध्याउन खोजिरहेका छन्। हामी सामेल भएको एक अन्तिमको षड्यन्त्रलाई चाहिँ सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्दछ।
साथै अध्यक्ष नेपालले को मित्र र को शत्रु हुन् भन्ने छुट्याउन सक्नुपर्ने भन्दै आज प्रतिगामी शक्तिहरू टाउको उठाइरहेको बताए। व्यवस्थामाथि धावा बोल्दैछन्, तर ती व्यवस्थाको रक्षाका लागि लड्नेहरू कोही शत्रु हुने हुँदा उनीहरू विरुद्ध लड्नुपर्ने समेत बताए। साथै अध्यक्ष नेपालले पार्टीमा चुनौती रहेकाले गठबन्धनमा निर्भर नरहेर आफ्नो शक्ति बलियो बनाउनु पर्ने पनि भन्न भ्याए। गठबन्धनभित्र भरोसा गरेर उनीहरूले चुनावमा जिताइदेलान् भन्ने नठान्न पनि अध्यक्ष नेपालको आग्रह थियो।
सोचे जस्तो सबै ठाउँमा, चाहे जस्तो सबै ठाउँमा भइदियो भन्ने सोच्ने हो भने 753वटा पालिकामा हामी जितिहाल्छौँ।
अनि हामी 6741 वटा सबै वडामा जितिहाल्थ्यौँ होला नि। अझै भन्ने हो भने त्यसको हामीले टोल टोलको कुरा गर्ने हो भने हजारौँ हजार टोलमा पनि जितिहाल्थ्यौँ होला नि। सबै निर्वाचन क्षेत्रमा, प्रदेशमा होस् या सङ्घीय निर्वाचनमा हामी जितिहाल्थ्यौँ होला। सबै ठाउँमा जित्न सक्दैनौँ, जहाँ जहाँ जित्न सक्छौँ त्यो ठाउँको बारेमा तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। त्यसैले हामी जनताको माझमा अहिले किन गइरहेका छौँ भने जनताको विश्वास जितौँ, पार्टीलाई बलियो बनाउँ।
साथै उनले प्रतिगामी शक्तिले धावा बोलिरहेको समेत बताएका छन्। फागुन महिनाको डेट अघि सारेर धावा बोलिरहेका छन् भन्दै उनले व्यवस्थाको पक्षमा उभिनेलाई शत्रु बनाइदिने हो भने प्रतिगामी तत्त्वहरूलाई फाइदा हुने समेत भन्न भ्याए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो पार्टीका नेता कार्यकर्तामा निराशा नभएको दावी समेत गर्दै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर गीत गाउन समेत भ्याएका छन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी निर्विरोध निर्वाचित हुनुभएको छ। टिकापुरमा जारी अधिवेशनबाट उहाँ अध्यक्षमा निर्विरोध चयन हुनुभएको हो। वर्तमान अध्यक्ष एवं रेशम पत्नी रञ्जिता श्रेष्ठले पनि उम्मेदवारी दिने बताइएको थियो, तर अन्तिम समयमा उहाँको उम्मेदवारी नपरेसँगै चौधरी निर्विरोध हुनुभएको हो। त्यसैगरी अन्य 25 पदाधिकारी पनि सर्वसम्मत चयन भएका छन्। एक रिपोर्ट।
नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशम चौधरी सर्वसम्मत चयन भएका छन्। कैलालीको टिकापुरमा शुक्रबारबाट सुरु भएको नाउपाको पहिलो महाधिवेशनमा अध्यक्षमा चौधरीको एकल उम्मेदवारी परेपछि सर्वसम्मत चयन भएका हुन्। यस्तै वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टीका लक्ष्मी चौधरी पनि निर्विरोध निर्वाचित भएका छन्। अध्यक्षका लागि रेशम पत्नी रञ्जिता श्रेष्ठ पनि दौडमा थिइन्। वर्तमान अध्यक्ष समेत रहेकी रञ्जिताले निर्धारित समयमा उम्मेदवारी भने दिइनन्। त्यसपछि रेशम निर्विरोध अध्यक्ष बनेका हुन्। निर्विरोध अध्यक्ष बनेका चौधरीको प्रस्तावक रोशन थापा र समर्थक सानु शाक्य थिए। अहिलेसम्म पार्टीको संरक्षक रहेका चौधरी 2074मा कैलाली 1बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। उता पार्टीको महासचिवमा भने आधा दर्जनभन्दा बढीको उम्मेदवारी परेको छ। पुस 26 देखि जारी रहने महाधिवेशनले पार्टीको नयाँ केन्द्रीय कार्य समिति चयन गर्नेछ। महाधिवेशनमा 52 जिल्लाबाट 8000 सहभागी प्रतिनिधिहरूबाट 39 जना पदाधिकारी र 241 जना केन्द्रीय सदस्य चयन हुनेछ, जसमा मनोनित केन्द्रीय सदस्यहरू समेत गरी नाउपाको केन्द्रीय समितिमा 501 सदस्य पुर्याइनेछ। सामाजिक लोकतन्त्र र थारू अधिकारको विचारधारा बोकेर विक्रम सम्वत 2078 पुस 19 गते श्रीमती रन्जु श्रेष्ठले नागरिक उन्मुक्ति पार्टी नाउपा स्थापना गरेकी थिइन्। विक्रम सम्वत 2072 भदौ 7मा कैलालीको टिकापुर नगरपालिका थरुहट समर्थक प्रदर्शनकारी र प्रहरीबीच दिउँसो झडप हुँदा प्रहरी वरिष्ठ परीक्षक प्रहरी र एक बालक सहित 8 जनाको सामूहिक हत्यामा जन्मकैदको सजाय काटिरहेका प्रतिनिधि सभाका पूर्व सांसद एवं वर्तमान अध्यक्ष चौधरीको संयोजकत्वमा नाउपा गठन भएको थियो। गत जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 बमोजिम 5 वर्ष 3 महिना जेल सजाय काटेका चौधरीको 14 वर्ष 9 महिना जेल सजाय छुट भएको थियो। आम माफी पाएपछि रिहा भएका चौधरी सक्रिय रूपमा पछिल्लो समय पार्टीमा क्रियाशील रूपमा लागेका छन्। थारू जनविद्रोहका रूपमा उदय भएको नागरिक उन्मुक्ति पार्टीको हाल प्रतिनिधि सभामा 4 सांसद छन्। नाउपाबाट सुदूरपश्चिममा एक प्रदेश सदस्य छ। सत्ता गठबन्धनको एक घटकको रूपमा सरकारमा रहेको नाउपाबाट निवर्तमान अध्यक्ष रञ्जिता भने अहिले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री छिन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यता जनता समाजवादी पार्टी जसपा नेपालले आगामी जेठ अन्तिममा महाधिवेशन गर्ने भएको छ। आज सकिएको केन्द्रीय कार्यसमिति बैठकले जेठ 28, 29, 30 गते धनुषामा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। पार्टीका प्रवक्ता मनिष सुमनका अनुसार माघ 3 गते मधेस दिवस र 5 गते बलिदानी दिवस मनाउने निर्णय पनि गरेको छ।
कोशीको सभामुख अमरबहादुर विष्ट चयन भएसँगै राप्रपाभित्र दुई धार देखिएको छ। एक थरी नेता गणतन्त्र विरोधी आन्दोलनमा होमिएका बेला सभामुख फिर्ता लिनुपर्ने अडानमा छन् भने अर्को थरी भने गणतन्त्रवादी शक्तिहरूसँग मिलेर मुलुक नयाँ संरचनामा जानुपर्नेमा जोड दिइरहेका छन्। स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सभामुख फिर्ता लिने पक्षमा खासै प्रष्ट देखिएका छैनन्। एक रिपोर्ट।
राजसंस्था हिन्दू राष्ट्र स्थापना सहित एजेन्डा बोकेको राप्रपाको कोशी प्रदेशसभा सदस्य अमरबहादुर विष्ट सभामुख भए। लगतै सोही दिन अर्थात् मंगलबार बसेको राप्रपा केन्द्रीय निर्देशन समितिको बैठकले कोशी प्रदेशका सभामुख उम्मेदवारी फिर्ता गर्न आवश्यक कदम चाल्न केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिलाई निर्देशन समेत दियो। तर राप्रपा भित्र नै दुई धार देखिँदा सभामुख फिर्ता हुने अवस्था देखिँदैन। यता बागमती प्रदेश सभामा पनि राप्रपाकै भुवन कुमार पाठक सभामुख छन्। बागमतीमा राप्रपाको अभ्यासलाई निरन्तरता दिँदै कोशीमा रहेका प्रदेशसभा सदस्यहरूले विष्टलाई सभामुखमा उठाए। एक थरी राप्रपा नेताहरू सभामुख फिर्ता हुनुको विकल्प नभएको बताइरहेका छन् भने अर्को थरी गणतन्त्रवादीसँग परिमार्जित भई मिलेर जानुपर्नेमा जोड दिइरहेका छन्। राजसंस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रसहित प्रदेश संरचनाको खारेजको मुद्दा उठाउँदै आइरहेका राप्रपाले कोशी प्रदेशको सभामुख पद हत्याएपछि पुनः आलोचना सुरु भयो, जसका कारण पार्टीभित्र नै दुई मत देखिएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेन गणतन्त्रवादी र राजावादीहरू एकै ठाउँमा उभिएर मुलुकमा नयाँ प्रकारको समझदारीमा जानुपर्नेमा जोड दिइरहेका छन्। यता महामन्त्री धवल शमशेर लगायतका नेताहरू भने संविधान र प्रदेश खारेज गर्नका लागि आफूहरूले आन्दोलन सुरु गरिसकेको अवस्थामा सभामुख लिएर संघीय गणतान्त्रिक व्यवस्थालाई बचाउन लागेको भन्दै तर्क गरिरहेका छन्। स्वयं अध्यक्ष लिङ्गदेनले पनि पार्टीभित्र एउटा मत सभामुख लिनु नहुने पक्षमा रहेको र अर्को मत सभामुख लिनु राम्रो हुने पक्षमा रहेको स्वीकार गरेका छन्। यस विषयमा पार्टीको आगामी फागुनमा हुने केन्द्रीय कार्य समितिको बैठकमा छलफल गरिने उनको भनाइ छ। आफू देश बाहिर भएको बेलामा कोशी प्रदेशले निर्णय गरेर सभामुख लिएको पनि उनले प्रश्न पारे।
अहिले परिवर्तित सन्दर्भमा कोशी प्रदेशमा सभामुख पदमा हामी जाने कि नजाने भन्ने कुरा छलफलकै विषय थियो। अहिले हतार गर्नुहुन्न भन्ने हामी सबैको सहमति थियो। म देश बाहिर भएको बेला हाम्रो कोशी प्रदेशका साथीहरूले निर्णय गरेर सहभागी हुनुभयो। त्यस विषयमा विभिन्न मतहरू छन्। एक थरी साथीहरूको चर्को स्वरमा त्यो सहभागी हुनु हुँदैन थियो र तुरुन्तै फिर्ता हुनुपर्छ भन्ने पनि छ भने अर्कोतर्फ साथीहरूको के तर्क छ भन्दाखेरि हामी यहाँ मात्रै कोशीमा मात्रै सहभागी भएको होइन, हामी त अगाडिदेखि नै सहभागी छँदैछौँ र यो कुनै राजनैतिक दलको समर्थन लिएर गठबन्धन गरेर कुनै शर्तमा हामी भएको होइन। हामी प्रदेश सभामा होस् या प्रतिनिधि सभामा होस्, जब संसदमा हामी छौँ,
यस्तै उनले फागुनमा देशमा परिवर्तन ल्याउने राजधानी केन्द्रित जनदबावका कार्यक्रमहरू गर्ने बताएका छन्। देश निरन्तर रूपमा ओह्रालो लागिरहेको भन्दै उनले देशलाई उठाउने कुनै प्रयत्न नभएको तथा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा हुने व्यवस्था गर्नुपर्ने ठोकुवा समेत गरेका छन्।
यो अहिलेको व्यवस्था हामीले ल्याएका हौँ भनेर भन्नेहरू छन्। उनीहरूदेखि लिएर राजासम्म सबै बसेर नयाँ सम्झौता गर्नुपर्यो, नयाँ बाटो निर्धारण गर्नुपर्यो। अहिले होइन हो, बृहत समझदारीबाट, नवीन समझदारीबाट देशलाई अगाडि लानुपर्छ।
बृहत समझदारी।
त्योभन्दा अर्को कुनै विकल्प छैन। मैले भने राजालाई एउटा ठाउँ दिने कुरा मात्रै समस्याको समाधान होइन। त्यसमा अहिले व्यवस्थाभित्रै मैले भने नि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्यो। हामीले हाम्रो मागपत्रमा हामीले सार्वजनिक रूपमा चाहिँ नि अब त्यो उल्लेख गरेर ल्याउँछौँ कि अब जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो।
एकातिर अप्रत्यक्ष रूपमा अध्यक्ष लिङ्गदेन प्रदेश सभामुखमा सकारात्मक देखिँदा अर्कोतिर महामन्त्री लगायतका पदाधिकारी भने यसको विरोधमा देखिएका छन्, जसका कारण राप्रपा भित्र नै दुई मत देखिएको छ। राप्रपाका नेताहरू अवसरवादी र दुई जिब्रे भएको भन्दै आलोचना समेत सुरु भएको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले हिउँदो अधिवेशन माघको तेस्रो साता बोलाउने तयारी गरेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा मन्त्री शर्माले सरकारले आगामी हिउँदे अधिवेशन माघको 18 वा 20 गतेतिर बोलाउने तयारी थालेको बताउनु भएको हो। उहाँले आगामी संसद अधिवेशनमा पेश गर्ने गरी सरकारले चलचित्र सम्बन्धी ऐन तयारी गरिरहेको पनि उल्लेख गर्नुभयो। साथै उहाँले नेपाली चलचित्र विदेशी चलचित्रसँग प्रतिस्पर्धा गर्न योग्य बनाउनु पर्ने धारणा राख्नुभयो।
संसद अधिवेशनमा पेश गर्ने गरेर हामीले यो चलचित्र सम्बन्धी ऐनलाई तयारी गरेर हामी त्यो पठाउने प्रक्रियामा छौँ। एउटा प्रतिस्पर्धाको जमाना छ यो, हैन? हामी सबैसँग प्रतिस्पर्धा, विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपाली चलचित्रको आफ्नै खालको एउटा विकास र निर्माण गरेर अगाडि बढाउनु पर्नेछ र विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्न योग्य हाम्रा चलचित्र बनाउनु पर्नेछ।
साथै मन्त्री शर्माले राज्यले पनि स्वदेशी चलचित्रको प्रवर्धनमा बढी ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। यता सभामुख देवराज घिमिरेले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकार र निजी क्षेत्रले मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा सरकारको अध्ययन र अनुसन्धानले मात्रै कृषि क्षेत्रको विकास अपेक्षित ढङ्गले अघि बढ्न नसकेको भन्दै सभामुख घिमिरेले त्यसका लागि निजी क्षेत्रले पनि सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले कृषि सहकारीको माध्यमबाट कृषि क्षेत्रमा लगानी बढाउन र युवालाई पेसामा आकर्षण गर्नुपर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले कुनै बेला कृषिमा आत्मनिर्भर भएको नेपाल आज विदेशको भर पर्नुपर्ने अवस्था आउनु दुःखद भएको भन्दै त्यसो हुन नदिन कृषिको आधुनिकीकरणमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
हिजो सुरु सुरुका दिनहरूमा त हाम्रो खाद्यान्न नै निर्यात गरेर आय आर्जन गर्ने र अन्य औद्योगिक वस्तुहरू त्यसको आम्दानीबाट प्राप्त गर्ने मुलुक आज हामी विदेशीहरूको भर पर्नुपर्ने एउटा निकै प्रतिकूल परिस्थिति आइरहेको छ।
साथै सभामुख घिमिरेले युवालाई वैज्ञानिक ढङ्गबाट कृषि पेसामा आउनका लागि प्रेरित हुने खालका गतिविधिलाई बढावा दिनुपर्ने पनि उल्लेख गर्नुभयो। बाढी पहिरोका कारण क्षति भएर अवरुद्ध बनेको मेलम्ची खानेपानी आयोजनाको पानी अबको 4 दिनमा काठमाडौँमा झर्ने भएको छ। अवरुद्ध भएको ठाउँमा मर्मत गरेपछि मेलम्चीको पानी बुधबार साँझदेखि पुनः काठमाडौँमा पथान्तरण गरिएको छ। यही पुस 3 गतेदेखि मेलम्ची खानेपानी विकास समिति र निर्माण व्यवसायी सिनो हाइड्रोबीच 28 दिनमा मेलम्चीको पानी काठमाडौँ ल्याउने सहमति भए अनुसार बुधबार साँझदेखि काठमाडौँका लागि पानी पथान्तरण गरिएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। समितिले 27 किलोमिटर लामो सुरुङमा आधा जति पानी रहेकाले अबको 4 दिनमा मेलम्ची खोलाको पानी काठमाडौँको सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रमा पुग्ने बताएको हो। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ आउने मेलम्ची खानेपानी विकास समितिका आयोजना निर्देशक जम्की अहमद अन्सारीले जानकारी दिनुभयो। स्काउट कर्मीहरूले नेपाल स्काउटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउनु पर्ने बताएका छन्। शुक्रबार नेपाल स्काउटले आयोजना गरेको सुझाव सङ्कलन गोष्ठीमा बोल्दै स्काउट कर्मीहरूले नेपाल स्काउटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा जोड दिएका हुन्। निस्वार्थ सेवामा समर्पित नेपाल स्काउटलाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउनु पर्नेमा स्काउट कर्मीहरूले जोड दिएका छन्। स्काउटमा राजनीतिक हस्तक्षेप भएमा स्काउटको लक्ष्य प्राप्तिमा अवरोध सिर्जना हुने भन्दै उनीहरूले राजनैतिक हस्तक्षेप हुन नहुने बताएका हुन्। स्काउटको नयाँ नेतृत्व चयन चुनावी प्रक्रियाबाट निष्पक्ष रूपमा हुनुपर्ने पनि उनीहरूको भनाइ छ। स्काउटकर्मी रबिना पौडेलले स्काउटमा कुनै पनि राजनीतिक हस्तक्षेप हुन नहुने, राजनीतिक सहयोग भने आवश्यक भएको बताइन्। स्काउटको प्रमुख आयुक्त मनोनित गर्ने व्यवस्थामाथि पनि पुनर्विचार गर्नुपर्ने उनको भनाइ थियो।
प्रमुख आयुक्तको विषयमा चाहिँ अरूले मनोनित गरिदिने भन्दा चाहिँ अलिकति अन्याय हुन्छ कि स्काउटभित्र चाहिँ, त्यसलाई चाहिँ अलिकति विचार गर्ने हो कि।
त्यस्तै स्काउटकर्मी तरुण रत्न दत्तले स्काउटको जिल्ला समन्वय समितिको संरचना बनाउनु पर्ने बताएका छन्। वर्तमान स्काउटको कार्यसमितिको म्याद सकिसकेको उल्लेख गर्दै नेपाल स्काउट ऐन 2050 संशोधित अनुरूप निर्वाचन गर्न नमिल्ने उनको भनाइ थियो।
हामीले नेपाल स्काउट ऐन 2050 जुन चाहिँ संशोधन 2075 11/19 मा भएको थियो, यदि यसलाई टेकेर हामीले गर्दैछौँ भने, यही ऐनलाई आधार मानेर गर्दैछौँ भने यो कार्य समितिको म्याद 2076 भदौ 18 गते नै सकिसकेको छ।
अर्का स्काउट कर्मी सन्तोष कुमार थापाले कुनै पनि बहानामा स्काउटको आगामी निर्वाचन रोकिनु नहुने भन्दै एकथरी मानिसहरू निर्वाचन रोक्न लागि परेको बताए। स्काउटमा राजनीतिक मान्छे आउन नहुने उनको भनाइ थियो।
कुनै पनि बाहनामा चुनाव रोकिनु हुँदैन, चुनाव हुनुपर्छ। हाम्रो ऐन जे छ अहिले त्यो अनुसारको राजनीतिक कुराहरू जोडेका छन्, ती राजनीतिक मान्छेहरू आउनु भएन।
साथै अन्य स्काउट कर्मीहरूले पनि स्काउटमा निर्वाचनको खाँचो रहेको औल्याउँदै लामो समयसम्म विवाद भइरहँदा विद्यालय तथा अभिभावकहरूमा समेत नकारात्मक असर परिरहेको बताए। नेपाल स्काउटमा एक्ला हटाएर अर्को आउने सिलसिलाको अन्त्य गर्न निर्वाचनको विकल्प नभएको पनि उनीहरूको भनाइ छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले विभिन्न उद्योगमा काटिदिएको बिजुलीको लाइन पुनः जोड्न सुरु गरेको छ। प्राधिकरणको सञ्चालक समितिले काटिएका उद्योगको लाइन जोड्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले समिति बनाउनुको साथै उद्योगको काटिएको विद्युत हाललाई जोड्न निर्देशन दिएसँगै प्राधिकरण जुटेको हो। प्राधिकरणले 5 करोड रुपियाँ भन्दा बढी बक्यौदा तिर्न बाँकी रहेका 24 उद्योगको लाइन काटेको थियो। 61वटा उद्योगले 24 अर्बभन्दा धेरै बक्यौदा तिर्न बाँकी रहेको बताइएको छ। डेलिकेटेड फिडर एवं ट्रङ्क लाइनको निर्णयको अडानबाट सरकार र नेपाल विद्युत प्राधिकरण चुकेको छ। केही साता यतादेखि डेलिकेट र ट्रङ्क लाइनको विषयले उत्पन्न विवाद र उद्योगीहरूको बीचको अडानका कारण अन्ततः प्राधिकरण झुक्न बाध्य भएको हो। अब नेपाल विद्युत प्राधिकरणले विगतमा डेलिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका तर त्यस बापतको प्रिमियम शुल्क नतिरेका ग्राहकको विद्युत आपूर्ति पुनः जोड्ने निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको 960औं बैठकले मन्त्री परिषदको निर्णय बमोजिम काटिएको विद्युत लाइन जोड्ने निर्णय गरेको हो। प्राधिकरणले 5 करोड भन्दा बढी बक्यौदा भएका 24वटा उद्योगको लाइन काटेको थियो। त्यसमध्ये हिमाल स्टिलले बक्यौदा किस्ताबन्दीमा तिर्न सुरु गरेपछि लाइन जोडिएको थियो। सञ्चालक समितिले नेपाल सरकारबाट गठित जाँचबुझ आयोगबाट प्रतिवेदन पेश भई सरकारबाट निर्णय नभएसम्मका लागि लाइन काटिएका उद्योगको विद्युत लाइन सञ्चालन गराउन प्राधिकरण व्यवस्थापनलाई निर्देशन दिएको थियो। डेलिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको बक्यौदा नतिरेको भन्दै प्राधिकरणले 6 पुसदेखि उद्योगहरूको लाइन काट्न सुरु गरेको थियो। त्यस विरुद्ध उद्योग सञ्चालक र मजदुरहरूको विरोध प्रदर्शन समेत भएको थियो। मन्त्री परिषदले मंगलबार नै सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा डेलिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधानका लागि आयोग बनाउने र त्यस आयोगले सिफारिस बमोजिम निर्णय नहुन्जेलका लागि 24 उद्योगमा काटिएको लाइन जोड्न निर्देशन दिने निर्णय गरेको थियो। तर त्यो निर्णय कार्यान्वयन गर्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ढिलाइ गर्दै आएका थिए। बैठकले आयोगबाट सिफारिस भई नेपाल सरकारबाट निर्णय नभएसम्मका लागि विद्युत जडान गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय मार्फत प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्रालयले सोही निर्देशन कार्यान्वयन गर्न बिहिबार प्राधिकरणलाई पत्राचार समेत गरेको थियो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बिहिबारको बैठकमा पनि प्राधिकरणका उप कार्यकारी निर्देशक मनोज सिलवालले सरकारको निर्देशन बमोजिम सञ्चालक समितिको बैठकको निर्णय गरेर काटिएका लाइन जोडिने बताएका थिए। प्राधिकरणले 5 करोड भन्दा बढी बक्यौदा तिर्न बाँकी रहेका 24 उद्योगको लाइन काटेको थियो भने 61वटा उद्योगले 24 अर्बभन्दा धेरै बक्यौदा तिर्न बाँकी रहेको बताएको थियो। डेलिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरेको विद्युतको महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच विवाद जारी छ। लोडसेडिङका बेला पनि नियमित 20 देखि 24 घण्टासम्म विद्युत चाहने अर्थात् लोडसेडिङमा बस्नु नपर्ने गरी केही उद्योगी व्यवसायीले प्राधिकरणको डेलिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत लिने गर्दथे। त्यसमा थप 65% प्रिमियर शुल्क लिइन्थ्यो। तर विद्युत प्राधिकरणले 2075 सालमा 61 उद्योगलाई छुट बिल तिर्न भन्दै पत्र पठाएपछि यो विवाद सतहमा आएको हो। 2072 साउनदेखि सुरु भएको डेलिकेटेड र ट्रङ्क लाइनको प्रिमियर शुल्क 2077 असारसम्मै चालु रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
चीन र रुस बीचको व्यापार सन् 2023 मा उच्च बिन्दुमा पुगेको बेजिङको आधिकारिक तथ्याङ्कले देखाएको छ। भूराजनीतिक तनावका कारण चीनको संयुक्त राज्य अमेरिकासँगको व्यापारमा 4 वर्षमा पहिलो पटक गिरावट आएको छ। चीन र रुस बीचको व्यापार 240 अर्ब अमेरिकी डलरभन्दा बढी पुगेको चिनिया भन्सार विभागको तथ्याङ्कले देखाएको छ। सन् 2022मा मस्कोले युक्रेनमाथि गरेको आक्रमणपछि राजनीति र आर्थिक रूपमा नजिकैका यी दुई मुलुकका लागि यो आँकडा ऐतिहासिक हो। चीनले युक्रेन युद्धबारे मस्को आक्रमणको आलोचना गर्न अस्वीकार गरेको छ। चीनले आफू तटस्थ रहेको दावी गर्दै आएको युक्रेन युद्धबारेको चिनिया अडानलाई लिएर बेजिङले पश्चिमीय देशहरूबाट आलोचना खेप्दै आएको छ। सन् 2019 पछि पहिलोपटक अमेरिका र चीन बीचको व्यापारमा गिरावट आएको हो। अमेरिकी र बेलायती सेनाले यमनमा हुथी विद्रोहीलाई लक्षित गरी हवाई हमला सुरु गरेपछि विश्व बजारमा कच्चा तेलको मूल्य बढेको छ। लाल सागर भएर जाने ढुवानी जहाजलाई लक्षित गरेर हुथी विद्रोहीहरूले गरेको आक्रमणको प्रतिकारमा अमेरिका र बेलायतले यमनमाथि धावा बोलेपछि तेलको मूल्य 2% बढेको हो।
यमनमाथि अमेरिका र बेलायतको आक्रमणले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेको छ। संयुक्त राज्य अमेरिका र बेलायतले यमनमाथि आक्रमण गरेपछि विश्व बजारमा कच्चा तेलको भाव बढेको हो। विश्व बजारमा 41औं ठूलो निर्यातकर्ताको रूपमा रहेको यमनले विश्व बजारमा कच्चा तेल निर्यात गर्दै आएको छ। लाल सागर भएर जाने ढुवानी जहाजलाई लक्षित गरेर हुथी विद्रोहीले गरेको आक्रमणको प्रतिकार अमेरिका र बेलायतले गरेपछि यमनले शुक्रबार तेलको भाव 2%ले बढाएको हो। लन्डन स्थित आइसी एक्सचेन्जको कोमेक्स डिभिजनमा ब्रेन्ट क्रुडको मूल्य 2%ले बढेर प्रति ब्यारेल $78.94 पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विश्वको कुल व्यापारमा लाल सागरबाट हुने ढुवानीको 15% हिस्सा रहेको छ। अघिल्लो हप्ता पनि तेलको दुवै बेन्चमार्क झण्डै 1%ले बढेको थियो। यो सँगै लगातार दोस्रो हप्ता पनि तेलको भाव बढ्ने क्रममा जारी छ। अमेरिकाको टेक्सासको डल्लासमा रहेको हन्ट आयल कम्पनीले यमन अफिल फिल्डसँग तेलको पहिलो व्यावसायिक खोजको घोषणा गरेपछि उसले 1984 तेल उत्पादन क्षेत्रमा प्रवेश गरेको हो। यमनको दक्षिण सब्बाह प्रान्तमा रहेको तेल भण्डारको ठूलो हिस्सा सोभियत सङ्घद्वारा विकसित भइरहेको छ, जहाँ 3 बिलियन ब्यारेल भन्दा बढी पूर्ण प्रतियोग्य तेलको साथ सन् 2001मा यमनले कच्चा पेट्रोलियममा 1.06 बिलियन डलरको निर्यात समेत गर्न सफल भयो। यमनका सबैभन्दा ठूलो व्यापारी साझेदार चीन र साउदी अरेबियाको साथै टर्कीमा पनि आयातको अर्को प्रमुख स्रोत हो। यमनको निर्यातका अन्य प्रमुख गन्तव्यमा थाइल्यान्ड, मलेसिया, संयुक्त अरब इमिरेट्स र ओमान रहेका छन्। लाल सागर मुख्य व्यापारिक मार्ग लाल सागरबाट दैनिक रूपमा यमनले 8,875 प्रति ब्यारेल तेल निर्यात गर्दै आइरहेको छ। दक्षिण यमनमा सबैभन्दा राम्रो दीर्घकालीन तेल क्षमता छ। अक्टोबर यता यमनको हुथी विद्रोही समूहले इजरायल विरुद्ध लडिरहेको प्यालेस्टाइनी सशस्त्र समूह हमासको समर्थनमा लाल सागर भएर जाने ढुवानी जहाजमाथि आक्रमण गर्नुका साथै ढुवानी बन्द गर्ने घोषणा गरेका छन्, जसका कारण तेल ढुवानीमा निकै समस्या भएको छ। अमेरिका, बेलायत र हुथी समूहबीच आक्रमण छेडिँदै जाँदा थप कच्चा तेलको मूल्य उच्च दरमा बढ्न गई विश्व बजारमा थप अभाव सिर्जना हुने देखिएको छ। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा पुष्पा आचार्यको रिपोर्ट।
अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले एकै प्रकृतिका तर भद्रगोल अवस्थामा रहेका खेललाई एक ठाउँमा ल्याएर व्यवस्थित ढङ्गले अघि बढाउने तयारी गरेको छ। विकसित राष्ट्रको भन्दा बढी खेलकुद सङ्घ रहेको तर व्यवस्थित नभएकाले खेल पनि छरिएको भन्दै यसलाई एक ठाउँमा ल्याउने प्रयत्नमा लागेको राखेपाले जनाएको हो। एक रिपोर्ट।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले एकै प्रकृतिका भद्रगोल अवस्थामा रहेका खेल संघलाई एकै ठाउँमा ल्याउने प्रक्रिया जारी रहेको बताएका छन्। शुक्रबार चौथो राष्ट्रिय वादोरियो खुल्ला कराते प्रतियोगिताको उद्घाटनका अवसरमा बोल्दै घिसिङले अव्यवस्थित बन्दै गएका खेललाई लयमा फर्किएर एकै ठाउँमा ल्याउने बताएका हुन्। विकसित राष्ट्रको भन्दा पनि बढी खेलकुद संघ रहेको तर अव्यवस्थित रूपमा भएकाले अहिले त्यसलाई व्यवस्थित गर्ने प्रयास रहेको उनको भनाइ छ। साथै घिसिङले संविधान र नयाँ खेलकुद ऐनद्वारा निर्देशित काम कारवाही अगाडि बढिरहेको बताएका छन्। पहिलो पटक नेपालमा खेलकुद बीमा लेख जारी भएको पनि घिसिङको भनाइ थियो।
राष्ट्रिय सङ्घहरूको स्थापना भने 2004 सालबाट सुरुवात भएको थियो। एथलेटिक्स सङ्घ र क्रिकेट सङ्घ 4 सालबाट स्थापना सुरु भएर खेलकुदले यति धेरै दशकहरू पार गरिरहेको तापनि नेपालमा खेलकुदको बिमा लेख जारी भएको थिएन। खेलकुद बिमा लेख जारी नहुँदा खेलाडीहरूले खेल्नका निमित्त सुरक्षित र ढुक्क परिस्थिति निर्माण भएको थिएन। यसको जारी भर्खरै नेपाल सरकार र को निर्देशन बमोजिम राष्ट्रिय खेलकुद परिषद र नेपाल बिमा प्राधिकरणको संयुक्त प्रयासबाट खेलकुद बिमा लेख जारी भएको छ।
नेपाल वादोरियो कराते do संघको आयोजनामा सो प्रतियोगिता आगामी पुस 27-28 गते हुँदैछ। प्रतियोगितामा पुरुष तथा महिलातर्फ समान 6 विधामा प्रतिस्पर्धा हुनेछ। सदस्य सचिव घिसिङले अब प्रतियोगिताको मुखमा गएर खेलाडीको तयारी गराउने परम्परा अन्त्य हुने विश्वास व्यक्त गरेका थिए। त्यसैले अब हुने एसियाली खेलकुदको तयारी छिट्टै गरिने र त्यसको सुरुवात करातेबाट हुने सदस्य सचिव घिसिङको भनाइ छ।
अब हामीले हाम्रो यात्रा प्रतियोगिताको मुखमा गएर होइन, बेलैमा सुरुवात गर्नका लागि अहिले राष्ट्रिय खेलकुद परिषदले 2026मा जापानको नागोया आइची प्रिफेक्चरमा हुने 2026को एसियन गेमको लागि तालिम सुरुवात गर्न लागेका छौँ। यसमा पहिलो तालिम करातेकै सुरु हुनेछ।
प्रतियोगिताको उद्घाटनका अवसरमा आयोजक संस्था नेपाल वादोरियो संघले राफेपका सदस्य सचिव टंकलाल घिसिङ, बोर्ड सदस्य अञ्जन धमला, पत्रकार निरञ्जन राजवंशी र स्थानीय जनप्रतिनिधिलाई पनि सम्मान गरेको थियो। उनीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्मान पत्र प्रदान गरेका थिए। प्रतियोगितामा पुरुषतर्फ 50 केजी, 55 केजी, 60 केजी र 65 केजी तथा महिलामा 45 केजी, 50 केजी, 55 केजी, 60 केजी खुल्ला तौल समूह र एकल कतामा प्रतिस्पर्धा हुँदैछ। प्रतियोगितामा 7 प्रदेशका खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। एक प्रदेशबाट एक तौल समूहमा समान 6 पुरुष तथा महिला गरी कुल 12 खेलाडी सहभागिता जनाउन पाउनेछन्। त्यसबाहेक एकजना प्रशिक्षक, एकजना व्यवस्थापक र रेफ्री रहनेछन्। प्रतियोगितामा सहभागी हुने सबै प्रदेशका खेलाडीको छनौट सम्पन्न भइसकेको आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा हरेक विधामा पदक जित्ने पुरुष, महिला खेलाडी, बेस्ट फाइटर तथा शीर्ष 3 मा रहने टोलीलाई पुरस्कार प्रदान गरिने भएको छ। सेभेन स्टार फोर्कीका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुलुकका जल्लाबल्ला विषयमा गम्भीर भएर लाग्न 3 शीर्ष नेतालाई राष्ट्रपतिको सुझाव, व्यवस्था जोगाउने पक्षमा गम्भीर हुन आग्रह। चियापानमा बोलाएर राप्रपा अध्यक्ष लिङदेनले लिए गणतन्त्रवादी नेतालाई चेतावनी, फागुनको आन्दोलनले कोर्स करेक्सन गराएर छाड्ने दावी। नागरिक उन्मुक्ति पार्टीमा अध्यक्ष चौधरी सहित 25 पदाधिकारी सर्वसहमत निर्वाचित। जसपाको महाधिवेशन आगामी जेठमा। आफ्नो अडानबाट चुक्यो विद्युत प्राधिकरण, उद्योगमा आफैले काटिदिएको बिजुलीको लाइन धमाधम जोड्दै। र अव्यवस्थित खेललाई एक ठाउँमा ल्याएर अघि बढाउने राखेपको तयारी, धेरै खेलकुद सङ्घ हुँदा समस्या आएको तर्क। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।